आजका विशेष समाचारहरू। आजका विशेष समाचार के रहेको छ भने सुनसरीको इनरवामा जुन मोहम्मद हकिममाथि अत्याचार दुर्व्यवहार भयो, प्रहरीको थुनुवाभित्रै झुन्ड्याएर प्रहरीहरूको प्रशासनहरूको मिलिजुली सरकारले त्यसलाई भित्रै आत्महत्या गराउन बाध्य भयो। त्यसको बारेमा मैले विशेष समाचार लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण नेपालीहरूलाई सबैभन्दा पहिला नमस्कार। म मोहम्मद इस्फाक हुसेन तपाईहरूको माझ आज म चाहिँ उपस्थित भइसकेको छु। तपाईहरू नेपालवासी हो, नेपालमा जन्मिनु भएको धर्मनिरपेक्ष राज्य, चार जात 36 वर्णका साझा फुलबारी हो, त्यो पनि समृद्ध नेपाल, शान्ति नेपाली, सुखी नेपाल भन्ने नाराका साथ सबै नेपालीहरूको मुखमा त्यही सुनिन्छ कि यो काण्डलाई तपाईहरूले धर्मको आधारमा नहेरिदिनुहोस्, किनभने मेरा मित्रहरू, मेरा साथीहरूलाई यही अनुरोध छ कि तपाईँ मुस्लिम हुनुहुन्छ भने त्यसको लागि मैले त्यसलाई सलाम गर्छु, अनि तपाईँ हिन्दू हुनुहुन्छ भने त्यसको लागि मैले नमस्कार गर्छु, तर तपाईँहरू यो धर्मको कुरासित नजोडिदिनु, किनभने यही कुरा यदि पहाडी समुदायमा भएको भए उनीहरू धर्मको कुरा जोडिँदैन, उनीहरू एउटै कुरा जोडिन्छ कि हामीहरूमाथि अत्याचार भयो, हामीहरू आवाज उठाउनुपर्छ। हाम्रो मधेसका मान्छेहरू अहिलेसम्म किन पछाडि छ भने हेर्न सकिन्छ, बुझ्न सकिन्छ। एक आपसमा लडेर, एक आपसमा आफै आफैलाई आफै आफैको विरुद्ध उठेर यो इन्डियाको कपी गरेर इन्डियाको गोदी मिडिया जस्तो तपाईँहरू स्टाइल नहान्नुहोस् के साथीहरू। गोदी मिडियाले गरेको प्रचार हामी हिन्दू हो, हिन्दू हो, सबैको रगत रातो नै छ, चाहे मुसलमान होस् या हिन्दू होस्, तर एक आपसमा साथीभाइ हो, झगडा नगर्नुहोस्, किनभने हामी नेपालवासी हो, शान्तिको मुलुकमा बसोबास गर्छौँ। हामीहरू न्याय माग्नलाई सबै एकजुट हुनुपर्छ के।
आन्दोलन शान्तिपूर्ण आन्दोलन, ढुङ्गा मुढा नगर्नु।
एकजुट भयो भने मात्र न्याय पाइन्छ। कति साथीभाइहरूले दुःख लाग्ला, तर दुःख नमान्नुहोस्। मैले राम्रै कुरो भन्छु। म एउटा मुसलमान हो, मुसलमानतिर बोलिरहेको छु त्यो कुरा होइन, म एउटा सत्यताको लडाइँतिर बोलिरहेको छु। तपाईँहरू नै भनिदिनुहोस् तमाम दर्शकहरू कि जब जेलमा मान्छेलाई समातेर थुनुवामा राखिन्छ, त्यहाँ चाहिँ झुन्ड्याउने रसी कहाँबाट आउँछ? जेलमा त एउटा सुइया समेत भित्र छिर्न दिँदैन, त्यहाँ चाहिँ रसी कहाँबाट आउँछ? मान्छेको आत्महत्या कसरी हुन्छ? त्यसको न्याय माग्नु पर्दैन। जसरी कसैको छोरा आज दुनियाँबाट गइसक्यो, बितिसक्यो, त्यसले आफ्नो न्याय पाउँदैन। तपाईँहरू नै भनिदिनुहोस् कि मेरा दर्शकहरू, मेरा प्यारा साथीहरू, तपाईँहरू भनिदिनुहोस् कि त्यसले न्याय पाउँदैन? या हिन्दू समाजको होस् या मुस्लिम समाजको होस्, तर न्याय चाहिँ सबैको लागि कानुन बराबर छ। तपाईँ शक्तिको आडमा आएर प्रहरी प्रशासनमा पैसा खुवाएर डाइरेक्ट सुनसरीको सदरमुकाम इनरवामा आएर प्रहरी सिडिओ कार्यालयबाट नै सिडिओ कार्यालयमा यस्तो घटना घट्दा कसले दुःख मान्दैन? नेपालभरि सबैभन्दा विश्वास गरिने, सबैभन्दा हाम्रो सुरक्षा भनिने नेपाल प्रहरी हो। हरेक समय र दुःख र समयमा साथ दिने नेपाल प्रहरी आज किन त्यो चाहिँ भ्रष्टाचारी गर्न थालेछ कि? सत्यताको साथ किन छैन? जुन गीतामा, जुन कुरानमा खाएर शपथ ग्रहण लिएर प्रहरी प्रशासनमा छिरेका हुन्छ, त्यो चाहिँ त्यसको चाहिँ किन मूल्य र मान्यता बुझिरहेको छैन तिनी?
सर जाँदैछु। के आज बिजोग पार्दै गरेछ तपाईँहरूले त? आज त बिजोग पार्दै गरेछ तपाईँहरूले।